भन्ने कुरा पनि गरेँ मैले, होइन? एकैचोटि बगाउनु पनि सकिन्छ भन्ने कुरा पनि भयो। भनेको के नगरिकन लेख्ने,
यसलाई चरण नछुटाइकन,
चरण नछुटाइकन, जस्तो यस्तो हो, चरण नछुटाइकन एकैचोटि हो यसरी
पोइन्ट हिट गर्ने,
होइन एकैचोटि के यहाँ जस्तो यहाँ हिजो थियो नि त, हिजो हो यहाँ हो, यो रातो र कालो हरियो नबनाउने कि जाँचमा, होइन?
हजुर।
रातो कालो हरियो नबनाइकन एकैचोटि केमा जाने, एकैचोटि चरणमा जाने के, सिधै सिधै चरणमा जाने। हो, प्रक्रिया भनेपछि प्रक्रिया चरण जेसुकै भने पनि पहिला एउटा तयारी बैठक बस्ने, तयारी बसेपछि कार्यतालिका तयार गर्ने, अनि अद्यावधिक स्थिति पहिचानको लागि सूचना तथ्याङ्क सङ्कलन गर्ने, त्यसको आधारमा अद्यावधिक स्थिति के गर्ने, विश्लेषण गर्ने, अद्यावधिक स्थिति विश्लेषणको आधारमा समस्या र आवश्यकता पहिचान गर्ने, अब योजना निर्माण गर्नको लागि आवश्यक पर्ने निर्देशक समिति र विषयगत क्षेत्रगत समितिहरू आवश्यक के के पर्छ त्यो अनुसार निर्माण गर्ने, त्यसको आधारमा चाहिँ दीर्घकालीन सोचको सहितको एउटा अवधारणा पत्र तयार गर्ने, अनि त्यो अवधारणा पत्रमाथि के गर्दै जाने, केन्द्रीय स्तरमा कार्यशाला गोष्ठीहरू छलफलहरू गर्दै जाने।
विश्लेषण गर्ने, छलफल,
अब योजनाको संसद भनेको के रहेछ भने मैले संसदको योजनाको संसद भनेको के रहेछ,
राष्ट्रिय विकास
राष्ट्रिय विकास परिषद रहेछ, त्यसको बैठकमा लगेर छलफल गराउने, त्यसबाट निर्देशन दिने, त्यसका निर्देशनलाई समेटेर चाहिँ आधारपत्रको के बनाउने, आधारपत्रको अन्तिम मसौदा तयार गर्ने, अन्तिम मसौदालाई मन्त्री परिषदबाट स्वीकृत गरेर चाहिँ प्रकाशन गर्ने, त्यसलाई टेकेर त्यो चाहिँ अब पूर्ण दस्तावेजको लागि के हुन्छ, डिजाइन हुन्छ, पूर्ण दस्तावेजको लागि त्यो के हुन्छ,
अन्तिम मसौदा डिजाइन
डिजाइन।
डिजाइन हुन्छ। अनि त्यसको आधारमा फेरि विभिन्न चरणमा सरकारवाला पक्षसँगको समन्वयमा राष्ट्रिय योजना आयोगबाट पूर्ण दस्तावेजको विस्तृतीकरण गर्न थाल्ने। त्यो विस्तृतीकरण गर्नको लागि चाहिँ पहिला हामी के गर्ने भन्दाखेरि समष्टिगत लक्ष्य उद्देश्य रणनीति प्राथमिकता र क्षेत्रगत विषयगत लक्ष्य उद्देश्य रणनीति प्राथमिकताहरूको त्यो फाइनल गर्दै तिनीहरूको कम्प्याटिबिलिटी हार्मोनाइजेसन र विस्तृतीकरण गर्दै जाने। फेरि आवश्यक पऱ्यो भने विभिन्न चरणमा के गर्ने, फेरि सरकारवाला पक्ष वा विज्ञहरूसँग विभिन्न तहमा विभिन्न चरणमा चाहिँ के विभिन्न तहमा विभिन्न चरणमा, विभिन्न तह भनेको सङ्घ प्रदेश र स्थानीय तह पनि हुनसक्छ, विभिन्न चरणमा भनेको एकै दिन नगरेर चाहिँ समय समयमा गर्न पर्ने हुनसक्छ। त्यो अनुसार सुझाव सङ्कलन विश्लेषण गर्ने, प्राप्त सुझावहरूलाई समावेश गरेर सकियो।
राष्ट्रिय विकास परिषदमै पनि गर्न सकिन्छ होइन सर यो दोस्रो चरणमा?
सबै सरकार विज्ञ भनेपछि राष्ट्रिय त्यो सबै पर्यो।
सबै। सबै।
अनि त्यसको आधारमा यो योजनाको चाहिँ मूल दस्तावेज तयार गर्ने, त्यसको मसौदा गर्ने, त्यसलाई अब सम्पादन गर्ने, अब उयो राष्ट्रिय विकास परिषद, राष्ट्रिय योजना आयोग, मन्त्री परिषदबाट यिनलाई स्वीकृत गराएर अन्तिममा चाहिँ योजनाको दस्तावेज चाहिँ के गर्ने। यो त हिजै हामी भनिसक्यौँ त होइन भाइ बहिनीहरू, ल यो हामीले भनिसक्यौँ।
तयार। हजुर।
अब कार्यान्वयनको कुरा पनि मैले गर्दै थिएँ त हिजो तिमीहरूलाई। कार्यान्वयन कसरी हुन्छ भने मैले योजनालाई कार्यान्वयनको लागि मैले एउटा यसो चित्र बनाउँदै थिएँ नि त, चित्र बनाएको हेऱ्यौ होइन?
हो सर।
योजना कार्यान्वयनको चित्र के बनायो ल भन।
हेऱ्यौँ सर, हेऱ्यौँ।
क्षेत्रगत, विषयगत, क्षेत्रीय, प्रदेश, स्थानीय गरेर बनाएको।
होइन, अब
सर,
हजुर एकछिन
हेलो सर।
कार्यान्वयनको लागि बजेटले सम्बोधन।
भन्नुभयो हो,
अनि यसमा चाहिँ दुइटै चरणमा यो छुट्टा छुट्टै चरण लेखेर त्यसको आफ्नो बुँदा लेखिदिँदाखेरि के हुन्छ सर?
त्यो पनि हुन्छ, त्यो पनि लेख्दाखेरि हुन्छ, तिमीले नछुट्याएर एकै सलल्ल बगाउँदा पनि हुन्छ। अब यो तिमीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दुई तले घर छ तिम्रो है, दुई तले घर छ, तिमी चाहिँ चार पाँचवटा खुट्किला चढेर चाहिँ नि पहिलो तलामा गएर चाहिँ एकछिन चाहिँ नि विश्राम गरेर चाहिँ अर्को तलामा जान पनि सक्छौ खुट्किलो चढ्दै।
हजुर। म हजुर। हजुर। हजुर।
तिमी तल्लो तलाको पहिलो खुट्किलोबाट चढ्दै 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 गएर 10वटा खुट्किला पार गरेर चाहिँ कहाँ पनि जान सक्छौ।
माथि पनि जान सक्ने भयो।
एकैचोटि दोस्रो तलामा पुग्न पनि सक्छौ। अब यो पहिलो तलासम्म पुग्ने प्रोसेस एउटा हो, दोस्रो तलामा पुग्ने प्रोसेस फरक हो भन्ने तिमीले लाए त्यो ढङ्गले प्रस्तुत गर्छु भने पनि के भयो?
हजुर,
भयो।
यही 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 दुई चरण भनेर लेखे पनि भयो तिमीले, होइन?
ठिक भयो। त्यही
अब होइन, म चाहिँ नि आखिरी जसो पनि मैले एकैचोटि मैले के गर्ने, दुई तले घर बनाउने हो।
मैले यो त्यही दुई चरण छुट्टा छुट्टै।
अब म 10वटा खुट्किला चढे चाहिँ म एकैचोटि माथि कहाँ पुग्छु? एकैचोटि पुरै सघाइदियो कि
हजुर हजुर हजुर।
ल त्यो त खदारले पनि लेख्दैन क्या या जस्तो लाग्छ।
सर त्यो।
प्रदेशको पनि त्यही नै हो, प्रोसेस त त्यही नै भयो। फेरि पहिला यो बनाउँदाखेरि प्रदेशको पनि के हुन्छ भन्दाखेरि यो मार्गदर्शन चाहिँ कसले पठाएको?
सँगले।
प्रदेशको योजना, आवधिक योजना निर्माणको चाहिने प्रक्रियाका चरणको पनि मार्गदर्शन कसले पठायो? के सङ्घले पठाएको भनेपछि आफूसँगै के आने गरी बनायो?
आफूसँग हार्मोनाइज हुने तरिकाले बनायो।
हार्मोनाइज हुने गरी बनायो। ल उही राष्ट्रिय विकास परिषद भन्ने ठाउँमा के बनाउला? हो सारू, राष्ट्रिय विकास परिषदबाट अनुमोदन स्वीकृति सुझाव भन्ने ठाउँमा के भन्यौ तिमी यहाँ?
प्रदेश विकास परिषद।
प्रदेश विकास परिषदबाट।
त्यही कुरा भन्दै जान्छौ, कुरा त्यही नै भयो। ल है, यो अब यो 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 स्क्रिनसट चाहिँ गऱ्यो भने तिमीहरूलाई यसो सल्लाह त्यहाँ हेर्न सजिलो हुन्छ भन्ने हो। ल ल भयो, सकायो भाइ बहिनीहरू अन्तर्क्रिया यो हो, यति हो।
हजुर।
ए ल ल यति हो। ल ल अब हामी कार्यान्वयनमा जाऊँ है त। कार्यान्वयनमा अलिकति कार्यान्वयनको चाहिँ नि हिजो मैले थोरै चित्र बनाउँदै थिएँ नि त होइन। कार्यान्वयन प्रक्रियाको
सर एकपल्ट अझै हेराइदिनु सर, भएन सर त्यो।
किन के गर्छौ यार तिमी यार? बृहत योजना, त्यसलाई हामीले के भन्यौँ? आवधिक योजना भन्यौँ होइन,
मध्यकालीन अवधि सर।
आवधिक अथवा मध्यकालीन जे भने पनि भन्यौँ। यस अन्तर्गत विभिन्न हामी के भन्यौँ? अब हामी के भन्यौँ?
क्षेत्रगत, विषयगत।
क्षेत्रगत भन्यौँ अथवा विषयगत भन्यौँ। यिनी यसभित्र सबै समेटिन्छ भने होइन कि आवश्यकता पर्दाखेरि यिनलाई पनि यिनले मार्गदर्शन गर्छन् भन्न खोज्या हो। विषयगत भन्यौँ। त्यसपछि के भन्यौँ? आवश्यक परे प्रादेशिक विषय पनि समेट्ला यसले केही न केही। आवश्यक पऱ्यो भने के स्थानीय पनि के गर्ला?
समेट्ला अनि क्षेत्रीय पनि।
स्थानीय पनि समेट्ला अथवा केही हिसाबले क्षेत्रीय पनि समेट्ला कि
क्षेत्रीय।
क्षेत्रीय।
होइन, वृहत हुने भनेकै यसभित्रका सबै कुरा समेट्ने भने हो कि होइन?
हो सर।
होइन, वृहत हुने भने त्यही हो कि होइन?
हो सर, हो।
हो। अब यसभित्र हामीले के भन्यौँ? दुई चारवटा कुरा गऱ्यौँ। के भन्यौँ हामी? यस अन्तर्गत यिनी अन्तर्गत चाहिँ हाम्रा विभिन्न कार्यक्रमहरू हुन्छन् भन्यौँ हामी,
बजेट।
होइन? किनभने साँच्चै भन्ने हो भने त यिनी आवधिक योजनाहरू त एकै मैले हिजो नेगेटिभ एङ्गलले पनि बोल्न सकिन्छ भनेको थिएँ नि मैले। नेगेटिभ एङ्गलले भन्दाखेरि आवधिक योजना एक किसिमले कार्यान्वयन हुँदैनन् र कार्यान्वयन गर्ने दस्तावेज पनि होइनन् र जिम्मेवार निकाय पनि छैन भन्न पनि सकिन्छ नेगेटिभ आँखाले भन्दाखेरि भने हो कि मैले त्यहाँ?
हो सर, हो।
हो सर।
बजेटले समेट्नुपर्छ।
किनभने होइन, किन आवधिक योजना भनेको त एउटा एक किसिमले तिमीहरूले के बुझ्न सक्छौ भन्दाखेरि they are the vision papers है। तिनीहरूले लक्ष्य तोकिदिन्छन्, रणनीति तोकिदिन्छन् होइन, उद्देश्य प्राथमिकताहरू तोकिदिन्छन्। अब त्यसको आधारमा हरेक क्षेत्रगत विषयगत मन्त्रालय निकायहरूले के बनाउने, आयोजना तयार गर्ने, कार्यक्रमहरू तयार गर्ने, त्यसलाई वार्षिक बजेट बनाउने र अनि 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 त्यो अनुसार चाहिँ नि हरेक वर्षको चाहिँ नि बजेटले सम्बोधन गर्दै गर्दै गएर तिनीहरूलाई चाहिँ नि कार्यान्वयनमा लाने प्रक्रिया नै समग्रमा चाहिँ के हो भन्न सकिन्छ? समग्रमा त्यो के भन्न सकिन्छ? त्यसलाई योजना कार्यान्वयन हो भन्न सकिन्छ। मोहनले फेरि किन हात उठाइराखेको छ यो मोहनले यार? यहाँ नलेखेर एकदम सी भन्यौँ होइन, अब यस्तै डी भन्यौँ होइन, ई भन्यौँ। अब यो त तिमीहरूले भन्दै जाऊ न, इएफजी, अब यो त होइन, अब एबिसिडी त मैले पढ्न जान्दिनँ यार, तिमीले पढ यार।
जिएचआइजेके।
तिम्रो त जन्मिँदाखेरि एबिसिडी पढेको, म यो 4 कक्षामा पढ्ने पाखेले कहाँ इङ्ग्लिस जाने हुन्छु यार। यस अन्तर्गत अब केही आयोजनाहरू पनि भए होइन, आयोजना पनि भए, आयोजना ए।
आयोजना एबिसी
हामीले पर युनिट कस्ट निकाल्दाखेरि हामीले के को आधारमा निकाल्ने गर्छौँ हामी? क्रियाकलाप,
क्रियाकलाप।
एक्टिभिटी, क्रियाकलाप ए, बी अथवा यस्तै क्या सबैका सी। आवधिक योजना, क्षेत्रगत विकास योजना अनि वार्षिक विकास कार्यक्रम, आयोजना र बजेटको बिचको अन्तर सम्बन्ध के कस्तो रहेको पाउनुहुन्छ भनेर पनि क्वेसन सोध्न सक्छ। अब यिनीहरूलाई होइन, यिनी आयोजना कार्यक्रमहरूलाई केले सम्बोधन गर्यो? वार्षिक के
बजेट कार्यक्रम।
बजेटले सम्बोधन गरेर कार्यान्वयन गर्ने प्रक्रिया नै समग्रमा भन्ने हो भने योजना कार्यान्वयनको प्रक्रिया हो भन्न पर्यो।
सुदन।
अब कहाँ बोल्यो या सुदनलाई बोलाउँछु किन हो है? कार्यक्रम अनि बजेटको बिचमा तालमेल बनाउने चाहिँ संयन्त्रलाई हामीले के हो भन्यौँ? अब हिजो के हो, यसको छुट्टै क्वेसन आउँछ भन्यौँ नि हामी। यो दुइटालाई जोड्ने सेतुलाई हामीले के भन्यौँ?
मध्यकालीन।
मध्यकालीन।
मध्यकालीन खर्च संरचना। अब यो चित्रको तिमीहरूले यो चित्रको 7-8वटा बुँदा बनाएर चाहिँ नि चित्र आफै बोल्छ भने जस्तै चाहिँ 7-8वटा बुँदा बनाएर के लेख्न सक्छ सक्दैन? भनेपछि योजनालाई क्षेत्रगत विषयगत निकायहरूले के बनाएर
आफ्ना कार्यक्रमहरू
आफ्ना आफ्ना कार्यक्रमहरू, आयोजनाहरू र बजेट मार्फत चाहिँ नि कार्यान्वयन गर्ने गरिन्छ भनेर त्यो एउटा सेन्टेन्स बनाउन सकियो। त्यस्तै अरू
गरेर कार्यान्वयन गर्ने भन्न मिल्छ होला है सर?
त्यो पनि भन्न पाइयो, त्यो पनि एउटा सेन्टेन्स बनाउन पाइयो। अनि
अनि के अरे यसमा ठेक्का प्रणाली अनि व्यवस्था जुन चाहिँ निश्चित बजेट र यो फ्रिज भन्ने कुराहरूसँग पनि यसको कनेक्सन हुन्छ होला जस्तो लाग्छ सर, तर सेन्टेन्स चाहिँ ठ्याक्कै आएन मलाई यसको।
होइन, अब योजना कार्यान्वयन गर्ने भनेको फेरि सरकारले मात्रै गर्ने होइन नि।
हजुर।
योजना कार्यान्वयन निजी क्षेत्र मार्फत पनि गर्न सकिएला, उपभोक्ता समूह मार्फत पनि गर्न सकिएला, अनि तिम्रो चाहिँ नि सामुदायिक संस्थाहरू मार्फत पनि गर्न सकिएला, प्योर सरकारका संयन्त्रहरूले पनि के गर्ला त्यो गर्न सक्लान्।
हजुर।
भनेपछि यो त सबैको सामूहिकतामा बल्ल यो योजना के हुने रहेछन्?
कार्यान्वयन।
कार्यान्वयन हुने रहेछन्।
जस्तो सर मतलब क्षेत्रीगत रूपमा विभिन्न कार्यक्रम बनाएर वार्षिक योजना वार्षिक बजेटद्वारा सम्बोधन गरिन्छ भनेर लेख्न पाइयो सर?
अनि यसमा अनि सर यसमा
सरले सुई भन्नु भने बरु
ल हेर, सलल्ल बग्ने लेखेको नि उहाँले, कहाँ नबग्ने लेखेको छ त? योजना कार्यान्वयन सम्बन्धी क्षेत्रगत विषयगत मन्त्रालय, निकाय, सचिवालय, आयोग, सार्वजनिक, निजी, सहकारी, सामुदायिक र अन्य सरकार पक्ष मार्फत हुने। यति त लेख्न सक्छौ नि त।
यो बुँदालाई बरु सरले छोट्टामा भनिदिनु, हामी लेखिहाल्छौँ।
कार्यान्वयन गर्दा भन, अब के भन होइन त्यहाँ सार है, कार्यान्वयन गर्दा सार्वजनिक, निजी, सहकारी, सामुदायिक र अन्य सरकारवाला पक्षलाई पनि है, पक्षलाई पनि के, पक्षलाई पनि ल भन, कार्यान्वयन गर्दा सार्वजनिक, निजी, सहकारी, सामुदायिक र अन्य सरकारवाला पक्षलाई पनि आवश्यकता अनुसार के गर्ने, सहभागी के गर्ने,
गराइने।
अनुसार सहभागी गराइने। यो भन। सम्बन्धित निकायले योजना कार्यान्वयनको ढाँचा, कार्ययोजना र भूमिका निर्धारण गर्ने, को कसले के के भूमिका निर्वाह गर्नुपर्ने हो, कस्तो कस्तो कार्ययोजना बनाउनु पर्ने हो, त्यसको ढाँचा सम्बन्धित निकायले के गर्ने, जसकासित सम्बन्धित चाहिँ योजना छन् तिनीहरूले कार्यान्वयन निर्धारण गर्ने।
निर्धारण
संस्थागत, नीतिगत तथा कानुनी व्यवस्था गरी आवश्यक स्रोत साधनको प्रबन्ध गरी योजनालाई कार्यान्वयनमा ल्याउने। सरकारले गर्ने कार्यान्वयन आवधिक योजना अनुकूल हुने गरी वार्षिक विकास कार्यक्रम आयोजना र के मार्फत बजेटको व्यवस्था गरी गर्ने। योजनाले लिएका लक्ष्य र उद्देश्य हासिल गर्ने गरी क्षेत्रगत निकायहरूले आफ्ना कार्यक्रमहरू तर्जुमा गरेर सोहीअनुसार बजेट विनियोजन गरी कार्य। यो त माथि आइसक्यो, यो परेन अब, यो तिमीहरूले अहिले छोटो छोटो भनेको थियौ नि त होइन, यो परेन अब है।
हजुर।
अब अहिले रेणुले भन्दै थिए नि, मध्यकालीन खर्च संरचनाको उपयोगद्वारा कार्यक्रम र आयोजनाहरूको प्राथमिकरण गरी के गर्ने, कार्यान्वयन गर्ने।
कार्यान्वयन गर्ने
आवश्यक मानव संसाधनको व्यवस्था गरी कार्यान्वयन गर्ने, किन जनशक्ति चाहियो नि त, प्रोजेक्ट चिफहरू पनि चाहिए, के के गर्नुपर्ने त्यो गर्नु पर्यो। सबै क्षेत्रगत उद्देश्य, रणनीति, कार्यनीति र कार्यक्रमको नतिजामूलक कार्ययोजना बनाई कार्यान्वयन गर्ने। अब हामीलाई खालि खर्च गरे मात्रै भयो कि उपलब्धि पनि चाहियो, कार्यान्वयन गर्ने।
उपलब्धि पनि चाहियो सर।
योजनाको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन एवं मर्म सम्भारको कार्यमा सरकारवाला पक्षको सहभागिता सुनिश्चित गर्ने भनेपछि माथि पनि आइसक्यो, यसलाई नलेखे पनि हुन्छ तिमीहरूले। सार्वजनिक खरिद तथा ठेक्कापट्टा लगायत उपयुक्त नीति, ऐन, नियम र निर्देशिकालाई अद्यावधिक बनाई कार्यान्वयनमा ल्याउने। योजना कार्यान्वयनको लागि आवश्यक सम्पूर्ण स्रोत साधन, यो माथि आइसक्यो होइन, स्रोत साधन माथि आइसक्यो है, यहाँ कतिपय दोहोरो। कार्यान्वयनलाई नतिजामा बनाउने सम्बन्धित संस्था र जनशक्तिको क्षमता, यसो भन न, सम्बद्ध संस्था र यो नतिजामूलक त माथि आइसक्यो होइन, सम्बद्ध संस्था र जनशक्तिको के गर्ने, कार्यान्वयनलाई प्रभावकारी बनाउन क्षमता के गर्ने, अभिवृद्धि गर्ने।
हजुर।
योजना कार्यान्वयनको सार्वजनिक के गर्ने, परीक्षण, सार्वजनिक लेखा परीक्षण, सार्वजनिक सुनवाई के के हो त्यो सबै गर्ने।
लेखा परीक्षण गर्नु।
यहाँ थप तिमीहरूले योजना कार्यान्वयनको सार्वजनिक परीक्षण, सार्वजनिक लेखा परीक्षण, सार्वजनिक सुनवाई लगायतका कार्यहरू गरेर पारदर्शी बनाउने भन। तोकिएको परिमाण, गुणस्तर, लागत र समयावधि अनुसारको कार्यान्वयन नतिजा प्राप्त नभएमा सम्बन्ध सम्बद्ध पक्षलाई जिम्मेवार ठहराई कारवाहीको के गर्ने, व्यवस्था गर्ने। अनुगमन र मूल्याङ्कनबाट प्राप्त निष्कर्षलाई योजना तथा योजना कार्यान्वयनको तथा योजना कार्यान्वयनको पृष्ठपोषणको रूपमा प्रयोग गर्ने। निर्माण सम्पन्न भएका ठुला भौतिक संरचनाको समय तालिका बनाई नियमित रूपमा मर्मत सम्भारको व्यवस्था मिलाउने र बेरोजगारीलाई समेत कार्य सम्पादन मूल्याङ्कनको आधार बनाई कार्यान्वयन गर्ने। हो, ल यति बुझा भएपछि भइहाल्यो नि अब तिम्रो। ल ल अब यसलाई स्क्रिनसट गर्ने हो।
गरेको सर।
हो सर।
ल ल यसलाई ल यहाँ कार्यान्वयन गर्ने भयो। सबै क्षेत्रगतदेखि फेरि के अरे भन्दाखेरि यसलाई ढाँचा हो, यो बनाऊ। ल हो, यो यी तरिका अवलम्बन गरेर चाहिँ योजना के गरिन्छ, कार्यान्वयन गरिन्छ भन्नु पर्यो। तर यो चित्रमा छुटाउने नहुने चार पाँचवटा कुरा के भयो, यसको आधारमा तिमीहरूले के बुझ्न सक्छौ भन्दाखेरि चाहिँ योजना, कार्यक्रम, आयोजना र बजेटको बिचको अन्तर्सम्बन्ध कस्तो हुन्छ भन्यो भने के भन्न सक्ने भयो? अब त्यसो भए
सर परिपूरक सम्बन्ध
सकारात्मक।
फेरि परिपूरक त जसले नि भन्छ यार, त्यो त या तिमी यार कस्तो आलु जवाफ दिन्छ।
हुन्छ
ल कसरी परिपूरक, ल भन उसो भए
जस्तो सर अब यो योजनाहरूलाई सफल कार्यान्वयन गर्नको लागि त वार्षिक बजेट चाहियो सर, बजेट सम्बोधन गर्नु पर्यो।
चाहियो। होइन त्यो त भयो, अनि के भयो त त्यसपछि के भयो?
अनि
एउटाको कार्यान्वयन सफल हुनको लागि अर्को आवश्यक पर्छ सर।
बुढाबुढीकै जस्तो भएको परिपूरक भनेपछि।
बुढाबुढी होइन नआँदै, बुढाले बुढीलाई जन्माउँछ र के
छोराछोरी जस्तो
हो? किन मैले बुढाबुढी नभनेर बाबाआमा र छोराछोरी किन भने अब सुन, बाबाआमाले छोराछोरी जन्माए भनेको मतलब यो यिनी हाम्रा यिनी होइन यिनी कार्यक्रम, आयोजना, बजेट के को अन्डरमा रहेर जन्मिन्छन्?
बृहत योजनाले क्षेत्रगतहरू जन्माए, बृहत योजना
बृहत योजनाको आधारमा जन्मिन्छ। त्यही भएर यिनी के भए बाबाआमा र छोराछोरी जस्ता भए। यिनी आयोजना, कार्यक्रमहरू, बजेटहरू चाहिँ यिनी योजनाको चाहिँ नि रणनीति, प्राथमिकता, लक्ष्य, उद्देश्य हासिल गर्ने गरी यिनको भिजन पेपरको आधारमा चाहिँ नि हरेक मन्त्रालय निकायहरूले यिनी कार्यक्रम आयोजनाहरू जन्माउँछ। त्यही भएर यिनको सम्बन्ध बाबाआमा र कसको जस्तो भयो?
छोराछोरी जस्तो
छोराछोरी जस्तो भयो। अथवा एउटा घर बनाउँदाखेरि यो चाहिँ योजना चाहिँ एउटा घर हो भने यिनी चाहिँ यसका कोठाहरू र यसका बिल्डिङ ब्लकहरू हुन्। अलि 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 तिमीले बुझ्ने भाषामा भन्दाखेरि अब यो बाबाआमा र
हो।
अनि संविधान र ऐन कानुन जस्तै भयो नि सर।
छोराछोरीको चाहिँ नि होइन सुन, अब सुन है, यो त्यो रेकर्ड सेकर्ड छ भने यो डिटिएसले त्यहाँ फाल्दिनँ भने त्यो नदेला, यो रेकर्ड सेकर्ड गर्ने होइन त्यहाँ।
संविधान र कानुन।
अब बाबाआमाले यो छोराछोरी तिन चार किसिमका हुन्छन् कि बाबाआमाका छोराछोरी।
कोही गोरा हुनान्, कोही काला।
एउटा होइन एउटा सन्तान के जन्मियो भन्दाखेरि चाहिँ ऊ चाहिँ जन्मिँदै जन्मिँदै ट्यापी जन्मायो।
ट्यापे।
आयोजना के छन् भने योजनाको यो बृहत योजनाको चाहिँ नि अवधारणा अनुरूप नभएर बाबाआमा चाहिँ सज्जन छन्, राम्रा छन्, योजना ठिक छन्, तर यिनी कार्यक्रमहरू चाहिँ के जन्मे
ट्यापे।
अर्कै फरक टाइपमा जानु सर। बृहत योजनाको लक्ष्य त उद्देश्यभन्दा फरक भयो सर।
फरक। त्यो
ती
फरक त्यो एक किसिमले ट्यापी भन्ने सम्झना तिम्रो खप्परमा पछाडिपट्टि राख्नलाई यार, तर तिनी जन्मिँदै के जन्मिया छन्?
ट्यापे।
ट्यापे
ट्यापे जन्मियो।
ट्यापी जन्मिया छन्। हो, एउटा सम्बन्ध त्यो जन्मिँदै खराब। अर्को के हुन्छ, जन्माउँदाखेरि ट्यापी जन्मायो तर पछि सुध्रेको पनि हुन्छ कहिलेकाहीँ।
भनेको सर यो क्षेत्रगत
जन्माउँदाखेरि के जन्मायो?
ट्यापे जन्मियो,
तर पछि चाहिँ त्यो के हुन्छ, विभिन्न चाहिँ त्यसलाई औषधि उपचार गरेपछि त्यो के हुन्छ, त्यो सुध्रिएको पनि हुन्छ।
सुध्रिन्छ,
सुध्रिन्छ।
हो, त्यो सुध्रियो भने पछि त्यसले के गर्छ भन्दाखेरि बाबाआमालाई पनि के बनायो, सफल बनायो,
राम्रो बनायो, फेरि
सफल बनायो,
राम्रो बनायो होइन।
सफल बनायो,
अनि ऊ आफू पनि के भयो,
सफल भयो,
सफल भयो।
सफल भयो, सुध्रियो।
भनेपछि यो के भयो, यो दुईवटा सिचुएसन भयो। तेस्रो सिचुएसन के हुन्छ भन्दाखेरि जन्मिँदाखेरि सज्जन जन्मियो, तर पछि ट्यापे भयो,
तर
प्रतिफल दुर्जन दुर्जन।
ट्यापे भयो।
ए
पछि ट्यापे भयो। जन्मिँदाखेरि ठिकै जन्मिएको थियो। हाम्रा धेरै आयोजनाहरू त्यस्तै टाइपका पनि छन्।
पछि हो सर, हो तेस्रो जस्तै छन् सर, अहिलेको जस्तै
होइन, मेलम्ची खानेपानी आयोजना त जन्मिँदा त राम्रै काठमाडौँमा चाहिँ सारा काठमाडौँलाई चाहिँ मेलम्चीले पखाल्ने भनेर चाहिँ जन्माएको हो कि होइन। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जन्मिँदा पनि सज्जन जन्मियो, एउटा छोरो चाहिँ नि जन्मियो, एउटा छोरी जन्मियो, ऊ एउटा चाहिँ नि परराष्ट्रको अफिसर भयो, अर्को चाहिँ नि राष्ट्रको अफिसर भयो। कम्पिटिसन गर्दा गर्दै एउटा परराष्ट्रको चाहिँ सचिव भयो, अर्को चाहिँ राष्ट्रको अर्थ मन्त्रालयको सचिव भयो। दुई बहिनी र दाईमा चाहिँ मुख्य सचिव हुने होडबाजी चलिराखेको छ। ए भुत्तीहरू, त्यो बाबाआमालाई सन्तोषको विषय त्यो हो कि होइन? लरे
हजुर हजुर।
हो सर, हो
ठुलो सन्तोषको विषय भयो।
बाबाआमा के छन्? बाबाआमा सज्जन छन्, छोराछोरी जन्मिँदा ट्यापे जन्मे, हुर्किँदा पनि के भए?
सज्जन ट्यापे नै भए,
ट्यापे नै भए। अन्तिमसम्म छोराछोरी पनि के भए?
ट्यापे नै भए सर, असफल
नै भयो।
ट्यापे नै भए।
भए, अब अनलाइन असफल बनाए।
अनि बाबाआमालाई पनि असफल बनाए। दुईवटा अन्त सम्बन्ध।
हजुर अर्को
तेस्रो अन्त सम्बन्ध, बाबाआमा सज्जन छन्, छोराछोरी के भए?
ट्यापे, हजुर ट्यापे जन्मे
ट्यापे जन्मे, तर के भए पछि?
पछि सुध्रिए सर,
सज्जन भयो।
पछि सुध्रियो। त्यो चाहिँ के भए?
पछि सफल भए र बा आमालाई पनि सफल बनायो।
सफल नै भयो।
बाबाआमालाई पनि सफल बनाए। तेस्रो सम्बन्ध। चौथो सम्बन्ध,
सज्जन जन्मे दुर्जन
सफल सफल जन्मे पछि ट्यापे भयो,
जन्मिँदा सज्जनै जन्मिएको थियो, तर पछि के भयो?
ट्यापे।
ट्यापे भयो,
ट्यापे भयो। त्यो पनि के भयो?
बा आमालाई नि असफल बनायो, आफू पनि असफल भएपछि
अब अर्को सम्बन्ध के हुन्छ भन्दाखेरि कहिलेकाहीँ बाबाआमाले लफङ्गा पर्यो
हो सर, हो।
भनेको बृहत योजना असफल।
होइन।
अच्छा
यो जन्माउँदाखेरि सन्तान त राम्रै जन्माए, तर आफू के भइकन?
लफङ्गा भयो।
लफङ्गा भइकन। अब होइन, त्यही त, त्यो यिनी जस 5-6वटा आयामबाट तिमीहरूले खप्परमा राखेर चाहिँ नि विश्लेषण गर्न सक्यो कि सकेनौ?
सकियो सर।
सर।
सकियो।
हो। अब यसलाई आधार मानेर तिमीहरूले जस्तो यो एकवटा क्वेसन त आइ पनि सकेको छ पहिला, अहिले आउला कि नआउला। अब यो यसको यो हो, यसलाई मैले यहाँ कसरी चाहिँ तिमीहरूलाई यहाँ चाहिँ नि भनिदिएको छु भन्दाखेरि अब हेर, यो अब यहाँ तल राखेको छु कि मैले अलिकति तल, यो तल तल यो के छ भन्दाखेरि यो हेर त
ए योजना कार्यक्रम आयोजना बजेट सम्बन्ध
सर, त्यो हजुरले त्यो चार प्रकारको भन्नुभएको थियो नि, त्यो चार प्रकारलाई जोड्ने ठ्याक्कै शब्दहरू चाहिँ जान्न पाए राम्रो हुन्थ्यो कि सर।
है, थोरै थोरै शब्द त यही आयो। अब त्यो तिमीले शब्द त ब्याकअपमा राख्नु लाग्यो। अब जाँचमा लेख्दाखेरि लफङ्गा र ट्यापे लेख्ने हो। ए रेणु ल रे, यी योजना भावी लक्ष्य उद्देश्य रणनीति कार्यनीति आदि सहितको कागजी दस्तावेज मात्र रहने हुँदाखेरि बजेट तर्जुमा गर्दा आवधिक योजना अनुसार तर्जुमा गर्नुपर्ने।
हो।
योजनाले मध्यकालीन वा 3 वर्ष वा 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने काम अनुरूप वार्षिक बजेटले साधन स्रोत उपलब्ध गराउँदै जानुपर्ने। आवधिक योजनाको सिद्धान्त र नीति अन्तर्गत रहेर कार्यक्रम र आयोजनाहरू प्राथमिकरण गरिने, जसलाई वार्षिक बजेटले के गर्नुपर्ने?
सम्बोधन गर्नु पर्यो
सम्बोधन गर्नुपर्ने। योजनाले सो अवधिमा खर्च हुन सक्ने रकमको अनुमान गरे मुताबिक वार्षिक बजेटले साधन उपलब्ध गराउँदै जानुपर्ने। यसो भन न, हाम्रो दिगो विकास लक्ष्य र यो अहिलेको 16 योजनाले चाहिँ नि जम्मामी चाहिँ कति स्रोत लाग्ने भने 16 योजनाले
सर। हजुर
98।
होइन 16 लगानी हो त्यो, जम्मा जम्मी खर्च 120 अर्ब हुने जति भने त्यसले लगानी गर्नुपर्ने कति? 98 अर्ब होइन। टोटल चाहिँ नि जम्मा जम्मी खर्च चाहिँ उसले कति गर्ने भने त्यहाँ
120 भन्दा
ल 120 22 जति होला, जे होस्।
करिब
ल अलिकति ठ्याक्कै मैले त्यो घोक्ने काम तिम्रो भयो, मैले जे होस्
111 खर्ब
111 अरब खर्ब जस्तो।
111 हो र
हो सर।
ल 111
यो निजी क्षेत्रको देखिन्छ होइन सर?
होइन सुन ल 111 रहेछ भने पनि के भयो त भन्दाखेरि 5 वर्षको बजेट बराबर चाहिँ नि त्यो 111 को चाहिँ औसत हुन पऱ्यो परेन?
पर्यो सर।
Yes sir.
सक्ने रकमको अनुमान गरे मुताबिक वार्षिक बजेटले चाहिँ त्यसलाई के गर्दै जानुपर्ने,
सम्बोधन गर्दै जानुपर्छ,
सम्बोधन गर्दै जानु पर्यो सर।
स्रोत उपलब्ध गराउँदै जानुपर्ने। एउटा सफल विकास योजनाका लागि राम्रा विकास कार्यक्रम र परियोजनाहरूको आवश्यकता पर्ने र राम्रा विकास परियोजना बिना विकास योजनाको लक्ष्य के हुन नसक्ने
पुरा हुन नसक्ने।
हो। भनेपछि अब बाबामा पनि राम्रा, छोराछोरी पनि राम्रा हुने भन्ने कुरा यसैले जोड्यो कि जोडेन? ए रेणु लुवाँदै,
जोड सर, जोड।
जोडो सर।
रेणुले राम्रो शब्द भनेको थियो नि त, यी कस्ता राम्रा विकास कार्यक्रम अन्त सम्बन्धित अनुन्यासित त्यो के के तिमीले भन न, त्यहाँ मिलाएर लेख न।
कनेक्सन गर्नलाई गाह्रो भयो जस्तो भनेर सोधेँ सर मैले।
अब त गाह्रो भएन। ल अब हेर, कार्यक्रम र आयोजनाको छनौट योजनाका लक्ष्य, उद्देश्य, नीति र प्राथमिकता अनुरूप हुनुपर्ने र आयोजनाको आयोजना योजनाको उद्देश्य पुरा हुने किसिमको हुनुपर्ने। आयोजनाहरूको उपयुक्त डिजाइन र छनौट हुन सकेमा, आयोजनाहरू राम्रो र उपयुक्त डिजाइन र छनौट हुन सकेमा ती आयोजनाहरू उपयुक्त तरिकाले कार्यान्वयन हुन सक्ने भई योजनाका लक्ष्य, उद्देश्य र रणनीति के हुन सक्ने,
पुरा हुन सक्ने,
पुरा हुन सक्ने। योजनाको प्रभावकारी कार्यान्वयन विकास आयोजनाको कार्यान्वयनमा भर पर्ने भनेको बच्चा बच्ची बाआमाको सफलता के को सफलतामा,
बुवा आमा।
छोराछोरीको सफलता
छोराछोरी।
छोराछोरीको सफलतामा भर पर्ने भन्न खोजा यहाँ जोड्न पाइयो पाइएन?
पाइयो सर।
Yes sir.
पाइयो। विकास परियोजनाको सफलताको लागि व्यवहारिक विकास योजनाको आवश्यकता पर्ने, अर्थात् यो भनेको विकास परियोजनाको सफलताको लागि व्यवहारिक विकास योजना भनेको बाआमा पनि गति लाउनु पर्ने भने हो कि होइन?
Yes sir.
अर्थात् आयोजनाको सफलता असफलता योजनाले लिने नीति र रणनीतिमा के हो नि?
भर पर्ने,
भर पर्ने, बाबामा भर पर्ने।
बच्चा बच्ची जन्माएर मात्रै भएन, राम्रो पालन पोषण, गाइडलाइन, पौष्टिक तत्त्व के के हो, मोटाएर मात्रै बस्ने होइन। ल बाको पैसा को लागि योजनाबद्ध विकास र बजेट वैदेशिक सहायतामा भर पर्ने र वैदेशिक सहायता तोकेका आयोजनामा खर्च गर्ने हुँदा सफल आयोजनाले योजनालाई के गर्ने,
सफल बनाउँछ।
सफल बनाउने। दीर्घकालीन योजनाले विभिन्न अवधिका आयोजनालाई निर्देशित गर्ने। योजनाका समष्टिगत आर्थिक परिसूचकहरूका लक्ष्य सफल आयोजनाले पुरा गर्ने। योजनाका क्षेत्रगत नीतिहरूको कार्यान्वयन समेत आयोजनाहरूको सञ्चालन मार्फत गरिने। योजनाको कार्यान्वयनको लागि तर्जुमाको लागि आवश्यक सूचना तथ्याङ्क विगतमा कार्यान्वयन भएका कसले आयोजनाहरूले पनि उपलब्ध गराउने। योजना र परियोजना दुवैका लागि जनसहभागिता रहने। योजना परियोजना आयोजना दुवै विकास प्रक्रियाका के रहेका अङ्ग रहेका।
अङ्ग रहेका।
दीर्घकालीन लक्ष्य बोकेर सञ्चालन भएका आयोजनाहरूलाई सम्पन्न गर्नुपर्ने, तिनीहरूलाई बिचमा अधुरो बनाउने काम वार्षिक बजेटले गर्न नहुने। योजनाको मार्गदर्शन बमोजिम वार्षिक बजेट तर्जुमा भएको खण्डमा आवधिक योजना सफलतापूर्वक सम्पन्न हुने नै, त्यसैले पञ्चवर्षीय योजनाको सफलतालाई पनि वार्षिक बजेटले मार्गदर्शन गर्नुपर्ने भनेको फलो गर्नुपर्ने होइन। यसरी के कहाँ गयो यो? किनभने इङ्ग्लिस त इङ्ग्लिसमा प्रोजेक्ट नै हो। अब आयोजना अलि भन्दाखेरि हामीले के भन्छन् भन्ने चलन छ भन्दाखेरि अलिक मल्टिपर्पजको लागि चाहिँ परियोजना भन्ने गफ लाउँछन्, त्यो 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 प्रोजेक्ट नै हो त्यो आयोजना। अब कोहीले सानो स्केल र ठुलो स्केल भन्छन्, कोहीले के भन्छन्, त्यो डिफ्रेन्स छैन, त्यो त्यतातिर नजाऊ अहिले।
सर आयोजना अलिकति दीर्घकालीन र परियोजना अलिकति सर्ट टर्मवाला हुन्छ कि?
बृहत आयोजना चाहिँ परियोजना हो सर।
त्यो उक्त दृष्टान्त अनुसार हेर्दा आवधिक योजनाको गाइडलाइन अनुरूप वार्षिक बजेट सञ्चालन हुनुपर्ने र पञ्चवर्षीय योजनालाई पछ्याउँदै बजेट के गर्नुपर्ने
तर्जुमा गर्नुपर्ने।
अर्जुन।
हुनुपर्ने। ल अब अन्तर्सन्दर्भका समस्या त अहिले हामी यतातिर नजाउँ। मैले यो खालि यो योजना कार्यान्वयन प्रक्रिया भनिरहँदाखेरि यो मैले यहाँ तिमीहरूलाई पढाउन पर्ने कुरा पनि तल ल्याएर देखाइदिए मात्रै हो कि। यो हामीले अहिले हाम्रो सन्दर्भ के मात्रै भन्दाखेरि योजना कार्यान्वयन प्रक्रिया हो। योजना कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा आयो भयो भने तिमीहरूले अब 8-9वटा बुँदा चाहिँ लेख्न सक्छौ सक्दैनौ मात्रै भन्न खोजेँ कि मैले।
सक्छौँ सर, हामी भोलि लेख्ने।
त्यो भोलि लेखेर ल्याऊ, भोलि लेखेर ल्याऊ।
सर मैले अलिकति यो एउटा मैले पहिले अलिकति यो 75मै सोधेको भएर अलिकति लेखाएको थिएँ सर, म एकै मिनट सुनाउँछु ल।
सुनाउ नि त, के आपत पऱ्यो तर सुनाउ, ल ल सुनाउ के भयो। 75मा सोधेको छ यो,
योजना र बजेट, हजुर हजुर,
75मा सोधेको छ।
योजना र बजेट बीचको अन्तर सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ, किनभने कुनै पनि योजना सफलतापूर्वक कार्यान्वयन गर्नका लागि आवश्यक स्रोतहरूको सुनिश्चितता बजेटद्वारा नै गरिन्छ। योजना र बजेट बीचको प्रमुख अन्तर सम्बन्ध निम्न अनुसार उल्लेख गर्न सकिन्छ।
अँ
एकमा, योजनाको वित्तीय आवश्यकता।
अँ
कुनै पनि योजना तयार गर्दा यसलाई कार्यान्वयन गर्न कति लागत लाग्नेछ भन्ने कुरा प्राथमिक रूपमा तय गरिन्छ।
योजना निर्माणको क्रममा नै विभिन्न गतिविधिहरूको लागि आवश्यक स्रोतहरूको आकलन गरिन्छ। यसको आधारमा बजेट तयार पारिन्छ।
त्यो भनेको अहीँको हाम्रो 100 कति अर्ब?
111
111
ल जेस ल तिमीले भने सैद्धान्तिक कुरा त्यो भयो, ल लेखाइ भयो, मिल्यो, ल भन।
अर्ब सर, खर्ब। अब 2 नम्बरमा बजेटको आधार सर, योजना पनि बजेटको आधार, बजेटको आधार। बजेट योजना कार्यान्वयनको लागि स्रोतको विनियोजन गर्ने औपचारिक प्रक्रिया हो। योजनामा निर्धारण गरिएका लक्ष्यहरू पुरा गर्न बजेटले आवश्यक पर्ने आर्थिक स्रोतहरू प्रदान गर्छ। योजनामा प्रस्तुत गरिएका गतिविधिहरूलाई पुरा गर्न कति रकम छुट्याउनु पर्ने हो भन्ने निर्णय बजेट निर्माण प्रक्रियामा गरिन्छ। एउटा बजेट आधार, बजेटको आधार सर। अर्को प्राथमिकता निर्धारण। योजना कार्यान्वयनको लागि विभिन्न परियोजनाहरूमा प्राथमिकता निर्धारण गर्दा बजेटको प्रमुख भूमिका रहेको हुन्छ। सीमित स्रोतहरूको सन्दर्भमा प्राथमिकताको आधारमा बजेट विनियोजन गरिन्छ, जसले गर्दा सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी योजनाहरूले पहिलो प्राथमिकता पाउँछन्। प्राथमिकता निर्धारणको अन्तर्सम्बन्ध
होइन, तिमीले उल्टो भन्यौ। यो कार्यक्रम आए परियोजनाहरूको प्राथमिकता बजेटले निर्धारण गर्ने होइन कि त्यो अनुसार बजेट विनियोजन गर्ने
हो, प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने सर। यस्तो छ, सीमित स्रोतहरूको सन्दर्भमा प्राथमिकताको आधारमा बजेट विनियोजन गरिन्छ भनेको छ सर।
तर तिम्रो त्यहाँ लेखाइ उल्टो भएको छ। हो त्यो भन्यौ, तर अगाडिपट्टि त्यहाँ उल्टो भन्यौ, के भन्यो हेर त त्यहाँ अहिले फेरि पढ।
योजना कार्यान्वयनका लागि विभिन्न परियोजनाहरूमा प्राथमिकता निर्धारण गर्दा बजेटको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको छ सर।
प्राथमिकता निर्धारण गर्दा बजेटको भूमिका होइन कि प्राथमिकता निर्धारण गरे बमोजिम बजेट विनियोजन गर्नुपर्छ भन न।
हो, प्राथमिकता निर्धारण गरे बमोजिम बजेट विनियोजन गरिन्छ सीमित स्रोतहरू
प्राथमिकताको कार्यक्रमहरूको प्राथमिकताको आधारमा बजेट विनियोजन गर्नुपर्छ भन न, गरिन्छ भन न।
हो, जसले गर्दा सबैभन्दा महत्त्वपूर्ण
प्राथमिकता निर्धारण गर्न बजेटको भूमिका हुँदैन।
होइन, बजेटको भूमिका त हुन्छ भयो। पहिला प्राथमिकता निर्धारण गरेपछि पहिलो प्राथमिकतामा परेका अथवा राष्ट्रिय गौरवका आयोजनालाई बजेटले सम्बोधन गर्नुपर्छ भन्नेमा प्राथमिकता निर्धारणै गर्दाखेरि बजेटको माध्यमबाट गरिन्छ भन्ने यस्तो भयो कि त्यो अलि मिलेन त्यहाँ।
बजेट चाहिँ भाइ हो।
अब हो बजेट भाइ हो कि बजेट भाइ हो, भाइ बहिनी भने नि भयो, त्यो नारीहरू खालि भाइ बहिनी भन्छ के के।
बजेट भाइ हो सर, प्राथमिकता निर्धारण। अर्को सर कार्यान्वयनको सिमाना, कार्यान्वयनको सिमाना। बजेटले योजनाको कार्यान्वयनको सिमाना पनि निर्धारण गर्दछ। कार्यान्वयनको सिमाना निर्धारण गर्दछ।
सिमाना भने के हो यार फेरि यार, कस्तो नारी हो यार तिमी यार।
कतिसम्म गर्ने भन्ने होला कि सर?
यो
सीमा भन न, कहाँ सिमाना भन्यो?
सीमा
बाउन्ड्री
कार्यान्वयनको सीमा बजेटले योजना कार्यान्वयनको सीमा निर्धारण गर्दछ।
सीमा
कुनै योजना कार्यान्वयन गर्ने क्रममा बजेटमा तोकिएको सीमाभित्र रहनुपर्ने हुन्छ। यसले योजना व्यवस्थापन र स्रोतहरूको सदुपयोगमा योगदान गर्दछ भनेर
त्यो ठिक छ ल, तर सिमाना नभन, के भन, सीमा भन
सीमा सर। अर्को मूल्याङ्कन र अनुगमन सर।
ल।
बजेट योजनाको कार्यान्वयनको क्रममा खर्चको ट्र्याकिङ गर्न र यसमा निगरानी राख्न प्रयोग गरिन्छ भने सर। अनि योजना कार्यान्वयनको क्रममा बजेट खर्चको हिसाब किताब गरिन्छ, जसले गर्दा योजना समयमै र प्रभावकारी रूपमा सम्पन्न हुने सुनिश्चितता हुन्छ। अर्को नतिजा मूल्याङ्कन। योजना कार्यान्वयनको अन्त्यमा बजेटको उपयोगको मूल्याङ्कन गरिन्छ। कति बजेट सही ठाउँमा खर्च भयो र कति बजेट बचत भयो भन्ने कुराले योजनाको समग्र सफलता र प्रभावकारिताको मूल्याङ्कन गर्न मद्दत पुग्छ। यसरी योजना र बजेट एकअर्काका परिपूरक हुन्। सफल योजना कार्यान्वयनको लागि प्रभावकारी बजेट प्रवर्धन आवश्यक छ र बजेट योजना निर्माणको आधारमा नै तयार गरिन्छ भनेर भन्नुहुन्छ।
होइन तिमीले भन्यौ, तिम्रो लेखाइ अब अरू कसैले नलेखेको हिसाबले अब एक्सिलेन्ट छ, त्यो हिसाबले एक्सिलेन्ट। तर अब तिमीले के गर्यो भन्दाखेरि चाहिँ नि त्यो तिमीले लगाएको चाहिँ कपडामाथि लिपस्टिक पाउडर लगाएर अलि नुहाएर दिएका बुदाहरू माथि हालेर भोलि चम्काएर चमक्क पारेर ल्याऊ यहाँ,
हुन्छ सर, हुन्छ
त्यसमा अझै अझै चम्काउने के,
हुन्छ।
यो जुन छ नि सर, यसको अन्तर सम्बन्धको बिचमा अरू अझै हजुरले दिनुभएको कुराहरू सबै लेखिकन पनि
त्यही भएर त चम्काउने भने त मैले रेणु कस्तो
परिपूरक भन्नु र अन्तर सम्बन्धित पनि त उस्तै होला नि त सर।
ल, त्यही भएर यही लेख कि यो अलि शब्दमा नखेल त, यो अन्त सम्बन्धै भनेर यहाँ मैले समानता भइन्न, भिन्नता पनि भइन्न, मैले के भने
अन्तर सम्बन्ध।
अन्त सम्बन्ध भने। अन्त सम्बन्ध भन्नुको मतलब एउटाको अस्तित्वले अर्को, अहिले पूजाले भनेको कुरा सैद्धान्तिक कुरा त यहाँ आइहाल्यो नि। बाआमाको सफलता, बाआमा राम्रा भए छोराछोरी पनि राम्रो हुने, अब छोराछोरीले राम्रो चाहिँ गर्दै गयो भने बाआमाको पनि गौरव बढ्दै जाने भने त्यही अन्त सम्बन्ध होइन त यार। गरिन्छ भन्दैमा त्यो प्रश्न इम्पोर्टेन्ट होइन
अच्छा,
है। हरेक टपिक चाहिँ नि तिमीहरूको जाँचको लागि के हुन्छन्, महत्त्वपूर्ण हुन्छ।
इम्पोर्टेन्ट हुन्छ।
है।
बराबर छन्, बराबर छन्।
बिचमा विगतमा दुई तिन पटक चाहिँ नि क्वेसन आयो भनेर त्यही क्वेसन चाहिँ इम्पोर्टेन्ट हो भनेर चाहिँ त्यही घोकेर रटेर गएर बस्ने कुरा हुँदैन। त्यहाँ प्रत्येक टपिकको आफ्नो आफ्नो महत्त्व छ। एउटा क्वेसनले ट्विस्ट गरायो भने त्यही तिमीहरूको लागि फेल बनाउनुको लागि त्यही महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ त्यसले। तर पनि दोहोरिँदै दोहोरिन भन्ने कुरा होइन, दोहोरिन चाहिँ सक्छ,
सर यो आयोजना र कार्यक्रममा पनि केही सम्बन्ध फरक केही हुन्छ?
दोहोरिन सक्छ। ल, तर यो टपिक भनेको चाहिँ आयोजना व्यवस्थापन भनेको के हो, आयोजनाको चाहिँ कस्ट बेनिफिट एनालाइसिस कसरी गरिन्छ लेख भनेर चाहिँ सोध्दैन तिमीहरू।
सर यो
यसले डाइरेक्ट योजनालाई नै हिट गर्छ होइन सर?
एनपिबी भनेको के हो,
योजना र बजेट प्रणालीलाई नै।
योजनालाई आयोजनामा चाहिँ पिबी रेसियो भन्नाले के बुझ्नुहुन्छ, पिबी रेसियोले चाहिँ कसरी आयोजना छनौट गर्न मद्दत पुर्याउँछ लेख भनेर चाहिँ सोध्दैन। ए लहाँदै हो, त्यो क्वेसनै होइन। खालि मैले त यो बाध्यताले बिचमा भर्याङका खुट्किलो जस्तै भर्याङको माथिल्लो खुट्किलोमा चाहिँ के छ, योजना छ, तल्लो खुट्किलोमा के छ
आयोजनाहरू।
होइन बजेट छ, तल्लो खुट्किलोमा के छ बजेट छ, माथिल्लो खुट्किलोमा के छ योजना छ।
ए सर,
अब मैले तिमीहरूलाई बिचका खुट्किलाको कुरा गर्न म बाध्य भएँ कि भइनँ? योजना र बजेट प्रणाली हो नि त खास त है।
योजना र बजेट प्रणाली हो सर।
तर पनि फेरि यिनी योजनाहरू कार्यान्वयन गर्ने संयन्त्र भनेका चाहिँ नि बिचका यिनी कार्यक्रम आयोजना होइन यिनीहरू मार्फत पनि चाहिँ नि कार्यान्वयन हुने भएको हुँदाखेरि बाध्यताले गर्दाखेरि त्यो चित्रमा चाहिँ यिनीहरू बिचमा चाहिँ छेड्न आइपुगेका हुन् कि होइनन्?
हजुर
सर
तर हाम्रो विषय के होइन, आयोजना कार्यक्रम यो व्यवस्थापन होइन, प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ होइन यो।
सरी, आयोजना र कार्यक्रम
त्यो त्यही भएर
सर योजना कार्यान्वयनको
त्यसमा अलिक टाउको नदेखाउ तिमी। अनुगमनको मैले यसो गर्छु, अनुगमनको अलिकति मैले थोरै देखाउँछु तिमीहरूलाई। त्यसो भए नि त्यहाँ अब बिहानका छौ भने अब नलेख्ने भए नलेख, अब अलिकति अब बेलुकाकै हो भने मैले बेलुकाकै मान्यता राखेँ।
जस्तो लाग्छ सर।
अब यसमा मैले चाहिँ
बेलुकाको हुनुहुन्छ सर धेरैजना।
हो बेलुकाकै हो
हजुर सर, सबै बेलुका हो।
होइन। अब यसो हो, बिहानकै भए पनि त यिनले के के गर्न जाने खान् भने जस्तो चाहिँ नि कहाँ आधा पनि जाने खान लेख्छन् नि, के आपत पऱ्यो त्यहाँ या गर्न चाहिँ सबै जाने जस्तो या त्यहाँ या।
हामी बेलुका के हो सर?
हामी प्योर बेलुकाको सर।
ल अब त्यसो भने अब होइन, यो बिहानको भए पनि लेखेर हात खिन्न कि तिमीहरूको के फरक पऱ्यो यहाँ एकछिन।
बेलुकाको चाहिँ
अब त्यो होइन, यो आलु सेन्टेन्स रहेछ यो होइन। अब यो सबैलाई काम लाग्ने भएको भएर है, मैले यो सबैलाई के भएको भएर सबैलाई काम लाग्ने यो योजना, नीति, आयोजना, बजेट, कार्यक्रम होइन, तिमीहरूको सार्वजनिक व्यवस्थापन होइन, प्रशासन सञ्चालन गर्ने विधि सबैमा पनि अनुगमन मूल्याङ्कन के भयो, काम लाग्यो कि लागेन?
सबैमा काम लाग्छ सर यो।
लाग्यो नि त। हो त्यही भएर अब यहाँ त्यही भएर लहरे त्यही ढङ्गले
हजुर हजुर, नमस्ते सर, नमस्ते।
अक्षर बुझ्दैछौ भाइ बहिनीहरू?
बुझ्दैछौँ सर।
ल अनुगमन भन्नाले के बुझिन्छ भन्यो भने सलल्ल बग्नु, लेखाइमा के हुनु पर्यो, लेखाइ बग्नु पर्यो, एकदम सलल्ल बग्नु पर्यो। कार्यक्रम, आयोजना र बजेट सबैलाई समेटै समेटै नै अरे
समेट्यो सर।
सबैलाई। सार्वजनिक नीति, योजना, कार्यक्रम, आयोजना र बजेट कार्यान्वयन भइरहँदा तोकिएको लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता, साधन स्रोत, लागत, समय अनुरूप भइरहेका छन् वा छैनन् भनी व्यवस्थापनका विभिन्न तह वा सरकारवाला पक्ष वा तोकिएको निकाय वा अधिकारीबाट निरन्तर रूपमा राखिने निगरानीलाई अनुगमन भनिन्छ। निरन्तर रूपमा राखिने के?
निगरानी, मोनिटरिङ।
निगरानी।
अनुगमन भयो।
त्यो अनुगमन भयो। त्यो के गर्दाखेरि नीति गर्दा, योजना गर्दा, कार्यक्रम गर्दा, आयोजना गर्दा, बजेट गर्दा, यिनीको कार्यान्वयन गर्दा भइरहँदा भइरहँदा ए नरे यहाँ के आयो, के आयो यो शब्द?
कार्यान्वयन भइरहँदा भइरहेको बेला,
भइरहँदा
कन्टिन्युअसली।
जस्तो अहिले क्लास चलिरहेको बेला भने जस्तै हो नि सर।
रनिङ अवस्थामा भन्नु।
चलिरहेको बेला होइन, चलिरहेको बेला उहाँहरूले चाहिँ सही आफ्नो गन्तव्यमा हिँडिरहेको छ कि मेरो बा आमा यस्ता, मेरा छोराछोरी यस्ता, मेरो परिवार यस्ता, यस्तो, म आए यहाँ पिकनिक खान यता गएँ,
अनुगमन भयो।
त्यो अनुगमन हो। त्यो यहाँ व्यवस्थापनका विभिन्न तहबाट भने व्यवस्थापनका top level management, middle level management, lower level management अथवा विभिन्न सरकारवाला पक्ष वा विज्ञ वा बेनिफिसियरी अथवा तोकेको निकाय वा अधिकारीबाट गरिने निगरानी निरन्तर रूपमा चाहिँ वाचफुल भइरहन्छ भने त्यो चाहिँ के हो?
त्यो चाहिँ अनुगमन भयो सर।
सर यो कार्यान्वयन भइरहँदा मात्रै नभएर योजना बनाइरहँदा।
ल ल प्यारो भाइ बहिनीहरू, अब बाँकी खण्ड भोलि अब।